तपाईँको स्टुडियोमा आएर मेरो पफ र चिया खाने अवसर दिनुभएको फेरि एकचोटि धन्यवाद।
चिया र
यो हाम्रो रेगुलर पफ हो जुन सुरुमा बनेको भने यो अहिले पछिल्लो समय आएको पफ, यसको डिफ्रेन्स भनेको यो प्लेन पफ हो यो, र यसमा चाहिँ सेसेमी सिड र सुगर स्प्रिङ्कल गरेको हुन्छ। खजुरीको पसल भनेर यहाँहरूले कहीँ बाटोमा जाँदा जाँदै देख्नुहुन्छ। पाटनमा, ललितपुरमा चाहिँ हाम्रो 13वटा आउटलेट भइसकेको छ, भक्तपुरमा 4वटा छ, त्यसै काठमाडौँमा पनि 4वटा, अहिले 21वटा पुगेको छ।
नमस्कार, म सुनिता सिटौला। हामीले सानैदेखिबाट चाहिँ यो बजारमा पफ बिस्कुटहरू चियासँग चाहिँ खाँदै आइरहेका छौँ। हामी बजारमा जाँदाखेरि चाहिँ पफ दिनु न मात्र भन्दैनौँ, तपाईँले कतिको याद गर्नुभएको छ, खजुरीको पफ दिनु न भन्छौँ। हो, त्यही आज खजुरीको पफको चाहिँ यात्रा सङ्घर्षबारे चाहिँ हामी कुराकानी गर्नेछौँ। आज हामीसँग सेतोपाटीको स्टुडियोमा आइसक्नु भएको छ खजुरी नेपालका प्रबन्ध निर्देशक जगन्नाथ महर्जनजी। सरलाई सेतोपाटीमा स्वागत छ।
सुनिताजी, तपाईँलाई पनि धन्यवाद, मलाई खजुरीको को तर्फबाट सेतोपाटीको यो स्टुडियोमा निम्ता गर्नुभएकोमा।
अगाडि हामीसँग खजुरीको पफ छ होइन, साइडमा चिया छ। आज हामी चाहिँ चिया र पफसँगै चाहिँ कुराकानी अगाडि बढाउँदा कसो होला?
हुन्छ, एकदम राम्रो। खजुरीको पफ अनि चिया सँगै नभइकन त सायदै तपाईँ पनि ठुलो हुनुभएको होइन होला जस्तो लाग्छ है।
कुराकानी नै अधुरो हुन्छ कि।
हुन्छ, खजुरीको पफ खाउँ हामीसँग।
आज हामीसँग चाहिँ दुईवटा भेराइटीमा चाहिँ खजुरीको पफ छ।
हजुर,
आज हामी कुन खान्छौँ?
एज your choice होइन, तपाईँले यो खानुभयो नि हुन्छ। यो हाम्रो रेगुलर पफ हो जुन सुरुमा बनेको भने यो अहिले पछिल्लो समय आएको पफ, यसको डिफ्रेन्स भनेको यो प्लेन पफ हो यो, र यसमा चाहिँ सेसेमी सिड र सुगर स्प्रिङ्कल गरेको हुन्छ। तपाईँलाई म यो नयाँ नै टेस्ट गरौँ है त,
हुन्छ सर,
लिनुहोस्। तपाईँको स्टुडियोमा आएर मेरो पफ र चिया खाने अवसर दिनुभएको फेरि एकचोटि धन्यवाद।
चिया र धन्यवाद सर, हजुरलाई पनि आइदिनु भयो। सर, यो वास्तवमा खजुरीको यात्रा चाहिँ कसरी सुरु भएको थियो अलिकति बताइदिनु न।
तपाईँले एकदमै पुरानो हाम्रो इतिहासको कुरा जुन रिकल गर्नुभएको छ, त्यसको लागि फेरि एकचोटि धन्यवाद। खजुरीको जुन यसको स्टार्टिङ जुन छ, आजभन्दा धेरै वर्ष अगाडि इन्फर्मल्ली, वास्तवमा यो चाहिँ हामी 2041 सालमा सुरु भएको हो कि 2041 सालमा इन्फर्मल्ली एउटा सानो बेकरीबाट सुरु भएको यो बिजनेस हो। मेरो बुवाले सुरु गर्नुभएको होइन। त्यो टाइममा अब हामी पनि बच्चै थियौँ नि, सानैमा सुरु गर्नुभएको। अनि मेरो ठुलो जेठो दाई हुनुहुन्थ्यो, दाई दिदी उहाँहरू बुवासँग बिजनेसमा उहाँहरूले सघाउनुहुन्थ्यो, त्यसरी सुरु भएको। तर फर्मल्ली यो चाहिँ एकदम फर्मल्ली एज ए खजुरीको या खजुरी उसमा भनेर चाहिँ हामी अलिकति ठुलो प्रडक्सनमा आएको चाहिँ 1993 हो, 2052-53 सालतिर त्यहाँबाट चाहिँ सुरु भएको हो र ब्रान्डिङ गरेर अगाडि आएको चाहिँ त्यही बेलादेखि हो। त्यसैले इन्फर्मल्ली चाहिँ अलि हाम्रो इतिहास लामो छ। 2041 साल, आज 2083 साल भनेको 43 वर्ष भइसक्यो र हामी 2052-53 सालबाट फर्मल्ली खजुरीको एउटा ब्रान्ड लिएर चाहिँ मार्केटमा आएको चाहिँ त्यो देखियो।
83 साल,
र त्यतिखेरसम्म आइपुग्दाखेरि एज ए इन्डस्ट्रीको रूपमा चाहिँ हामी 2052 सालदेखि हाम्रो उत्पादन सुरु भएको, बजारीकरण भएको होइन। बजारीकरण पनि एउटा व्यवस्थित वेमा बजारीकरण गर्ने काम चाहिँ एज ए उद्योगको रूपमा चाहिँ सुरु भएको त्यो बेलादेखि।
43 सालदेखि चाहिँ उत्पादन चाहिँ भइरहेको थियो त्यतिखेरदेखि नै यो खजुरीको पफै उत्पादन हुन्थ्यो कि अरू केबाट सुरु गर्नुभयो?
हजुर, हामी सुरुमा पफ होइन, सुरुमा हाम्रो उत्पादन भनेको ब्रेड होइन, बन, केक, मतलब सानो होम बेकरीमा जे उत्पादन हुन्छ नि त्यस्तो उत्पादनबाट सुरु भएको र 2052-53 सालदेखि चाहिँ पफ सुरु भएको।
पफ सुरु हो। हामी समग्र भनौँ न, हामी उपभोक्ताले आज मैले पनि खजुरी भन्ने बित्तिकै के सम्झिन्छु भन्दा पफ भनेर सम्झिन्छु। अधिकांशले पफ नै सम्झिन्छन् जस्तो लाग्छ मलाई।
हजुर,
तर हजुरले चाहिँ के सम्झिनुहुन्छ खजुरी भन्ने बित्तिकै?
अब जति पनि हाम्रो प्रडक्ट छ त्यो त आफूले डेभलप गरेको, आफूले बनाएको प्रडक्ट हो होइन। पफभन्दा नि अगाडि अझै हामीसँग ब्रेड थियो होइन, कुकिज थियो, जुन चिज आज हामीसँग ब्रेड छैन। पफभन्दा नि अगाडि ब्रेड र कुकिजलाई सम्झिन्छु म चाहिँ, किन आज त्यो मसँगै छैन, ती प्रडक्टहरू त्यो चाहिँ अहिले उत्पादनमा छैन। किनभने ब्रेडले नै हो सबैभन्दा पहिला बजारमा खजुरीकोलाई इन्ट्रोड्युस गरेको। हामी ब्रेड खजुरीको ब्रेड लिएर यो अर्बन मार्केट जुन छ मार्केटमा चाहिँ इन्ट्री गरेको।
खजुरी भनेर चिनाएको। हामी 43 सालदेखिबाट चाहिँ उत्पादन, 41 सालदेखिबाट चाहिँ उत्पादन भइरहेछ भन्नुभयो होइन?
41
यो बिस्कुट र पाउरोटीलाई नै चाहिँ किन उद्योगको रूपमा चाहिँ लगिएन, किन प्रोडक्ट कसरी चेन्ज भयो भन्न खोजेको मैले?
चेन्ज भएको होइन, सिमिलर प्रडक्ट नै हो, एउटै सिमिलर लाइन नै हो। भएको चाहिँ के भने हामी 2065 सालसम्म ब्रेड उत्पादन गर्थ्यौँ। खजुरीको ब्रेड बजारमा राम्रै मार्केट थियो, डिमान्ड राम्रै थियो, कन्ज्युमरले एकदमै माया गरेको ब्रेड पनि हो। दुर्भाग्यवश हाम्रो ब्रेड युनिटमा चाहिँ आगलागी भएको थियो, ठुलो आगलागी भएको थियो। त्यो ब्रेड युनिट पुरै खरानीमा परिणत भयो। त्यस पछाडि हामी त्यतिन्जेलसम्ममा हामीसँग यो पफको होइन, कुकिजको यो प्रडक्सनहरू पनि प्यारलली अगाडि बढिसकेको अवस्था थियो। आग लागेपछि त्यो युनिटलाई फेरि पुनर्स्थापन गर्ने सिलसिलामा अलिक टाइम पनि लाग्यो। त्यसपछि हामी ब्रेडबाट अलिकति डाइभर्ट भयौँ, पफ र कुकिज, अनि त्यसपछि बिस्कुटमा गयौँ। त्यसपछि ब्रेडको चाहिँ हाम्रो जुन ट्र्याक छुट्यो भनौँ न।
हजुर यो व्यवसायमा चाहिँ कहिलेदेखि आउनुभयो? जस्तो बुबाले चलाइरहनु भएको थियो होइन, हजुरको दाईहरू हुनुहुन्थ्यो, हजुर चाहिँ कहिलेबाट आउनुभयो?
2042 सालदेखि होला सायदै। म पनि यो बिजनेसमा स्कुल पढ्दा म पाउरोटी बेच्न हिँड्थेँ, बिहान सबेरै पाउरोटी बेच्न हिँड्थेँ। हाम्रो अझै चापागाउँमा, हाम्रो त अब चापागाउँमै हुर्किएको होइन, अनि फ्याक्ट्री पनि चापागाउँमा, त्यहाँ तपाईँको बज्रबारे मन्दिर छ, मन्दिरमा एउटा चिया पसल थियो पहिला, एकजना बुढी आमाको चिया पसल थियो। उहाँको चिया पसल बिहान 4 बजेदेखि खुल्थ्यो। उहाँलाई चाहिँ बिहान 4:30 बजे त्यो ब्रेडहरू पुर्याउनु पर्थ्यो।
ब्रेडहरू
म स्कुल पढ्ने टाइममा 8 क्लासमा पढ्थेँ। उहाँलाई बिहान 4:30 बजे म ब्रेड लगेर पुर्याउन जान्थेँ र चापागाउँ बजारमा ऊ बेला त चिया पसलहरूलाई ब्रेड चाहिन्छ नि त, ब्रेड बनहरू। म त्यो सबै बिहानको मेरो एउटा 2-3 घन्टाको ड्युटी म बिजनेस गरेर अनि स्कुल जान्थेँ। त्यसरी चाहिँ हामी, म मात्रै होइन, दाईहरू पनि गर्नुहुन्थ्यो होइन। म पछाडिको भाइहरू चाहिँ अहिले सानै थियो, उनीहरू पनि अझै गर्थे। यसरी चाहिँ हाम्रो पुरा फ्यामिली नै, पुरा फ्यामिली, होल फ्यामिली नै बिजनेसमा चाहिँ एकदम पहिलादेखि नै लाग्थ्यो होइन।
पहिलादेखि नै। जस्तो हजुरले पढाइसकेपछि चाहिँ व्यवसायमै आउने वा अरू कोही विकल्पहरू थियो नि, किन आफ्नै व्यवसायलाई नै रोज्नुभयो?
पढाइ सकिसकेपछि कहीँ सरकारी जागिर खाने या अरू कुनै अप्सन यो आदि पनि दिमागमा नआएको चाहिँ होइन नि। तर एट लास्ट आफ्नै बिजनेसमा हामी सबै परिवार नै बसेर यो हाम्रो सानो इन्डस्ट्रीलाई, यो सानो इन्डस्ट्रीलाई नै अब यसलाई नै ठुलो किन नबनाउने, यसलाई नै हामीले कन्टिन्युटी दिएर यसलाई ठुलो बनाएर ठुलो उद्योगको रूपमा हामीले मेहनत गरेर लानुपर्छ, बनाउनुपर्छ भन्ने एउटा सबै पारिवारिक एउटा छलफल र प्लानबाट अनि हामी चाहिँ यसमा 2052 सालमा यसको प्रडक्सन क्यापासिटी बढाउने, होइन, मसिनहरू युज गर्ने, मसिनबाट प्रडक्सन गर्ने, त्यो चाहिँ अनि 2052 सालमा सुरु भएको हो।
एउटा कोठाबाट उत्पादन भइरहेको खजुरीको उत्पादनलाई चाहिँ एउटा उद्योगमा लैजानलाई चाहिँ पक्कै पनि लगानी पनि त चाहियो होइन? त्यो लगानी चाहिँ कसरी जुटाउनु भयो? त्यो जुटाउँदाखेरिको हुन्छ नि तनाव कस्तो थियो भनौँ न?
अब आज र आजभन्दा 30 वर्ष अगाडिको वातावरण धेरै फरक थियो। त्यतिखेर नेपालमा सरकारी ब्याङ्क मात्रै हुन्थ्यो, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, र प्राइभेट सेक्टरको ब्याङ्क जम्मा तिनवटा थियो त्यतिखेर, Grindlays bank, Indo Swiss bank, Nabil bank, अहिलेको नबिल होइन, त्यतिखेर नबिल नै हो, नेपाल अरब ब्याङ्क, र पछि हिमालयन ब्याङ्क पनि आएको थियो नेपाली उसकोबाट। त्यतिखेर लगानी पाउन भनेको त्यति सहज थिएन, किन अहिले त प्राइभेट ब्याङ्क छ, घर घरमा काम व्यवसाय गर्नलाई ब्याङ्कले नै घरमा सर्भिस दिन आउँथ्यो। त्यतिखेर व्यवसाय गर्ने मान्छे ब्याङ्कमा जानु पर्थ्यो, लगानी गर्न त्यति सहज थिएन। अब त्यतिखेर कसैसँग पनि घरमा क्यास हुँदैन थियो, होइन, लगानी जुटाउनु सबैभन्दा ठुलो हाम्रो पनि चुनौती थियो। र त्यतिखेर म पढाइ सिद्धिसकेपछि अनि हामी बसेर बिजनेस प्लान बनायौँ, ल हामी यसरी गर्ने भनेपछि म त्यो बिजनेस प्लान बोकेर अनि ब्याङ्कमा गएँ, होइन।
कुन ब्याङ्कमा जानुभयो पहिला?
सबैभन्दा पहिला हामी यो नेपाल ब्याङ्कमै थियौँ, तर त्यतिखेर सानो ट्रान्जेक्सन थियो नेपाल ब्याङ्कमा। अब राम्रो अलि अगाडि बढ्नलाई चाहिँ अब त्यतिखेर सरकारी ब्याङ्कहरू अलि स्लो हुने, सर्भिस राम्रो हुने नहुने, होइन। त्यो कारणले हामीले के सोच्यौँ भने अब प्राइभेट ब्याङ्कमा, यो विदेशी ब्याङ्कमा चाहिँ राम्रो सर्भिस छ अरे, सुविधा राम्रो दिन्छ अरे भन्ने सुनेर म त्यो फाइल बोकेर त्यतिखेरको ग्रिनलेज ब्याङ्क कान्तिपथमा ग्रिनलेज ब्याङ्कमा गएको थिएँ। ग्रिनलेज ब्याङ्कले मलाई अब यो व्यवसाय त ठिक छ, होइन, तपाईँको प्रोजेक्ट त ठिक छ, तर हामी गाउँमा लगानी गर्दैनौँ भनेको थियो कि।
ओके।
अझै ठ्याक्कै उहाँहरूले भनेकै शब्दमै भन्ने हो भने रिङ रोड बाहिर भन्नुभएको थियो। अनि त्यसपछि म फेरि नबिल ब्याङ्क गएँ, ज्योति भवनमा, अहिले पनि त्यहीँ छ क्यारे, होइन। त्यहाँ पनि सेम एन्सर पाएँ। भनेको अब त्यतिखेर ब्याङ्कहरूको पनि गाउँ गाउँमा पनि लगानी गर्ने त्यस्तो खालको ऊ नै थिएन, त्यो वातावरण नै थिएन होला, होइन। अनि एट लास्ट अनि इन्डो स्विस ब्याङ्क गएँ। इन्डो स्विस ब्याङ्कले चाहिँ प्रायोरिटी सेक्टरमा चाहिँ लगानी गर्ने कुरा भयो। अनि त्यसपछि इन्डो स्विस ब्याङ्कले हाम्रो काम गरिरह अहिले जे छ त्यो भिजिट गर्ने भन्ने कुरा भयो। उहाँहरू आउनुभयो, भिजिट गर्नुभयो, हामीले काम गरिरह उहाँहरूलाई एकदम जेन्युन लाग्यो, होइन, उहाँहरूको फिडब्याकै तपाईँहरू चाहिँ जेन्युन काम गर्नुहुँदो रहेछ भन्ने। त्यसपछि उहाँहरूले अनि ल ठिक छ, हामी तपाईँलाई लगानी दिन्छौँ भन्नुभयो र त्यसरी सुरु भयो।
ब्याङ्कले चाहिँ हजुरहरूलाई कति दिएको थियो ऋण चाहिँ, आवश्यक कति थियो?
त्यतिखेर यस्तो हो, अब हामीलाई त ब्याङ्कले त्यतिखेर अब ऋण लिन गाह्रो, होइन, अब विश्वास गर्छ कि गर्दैन भन्ने एउटा डर पनि थियो। अनि मैले 17 लाखको एउटा प्रोजेक्ट बनाएको थिएँ, प्रोजेक्सन बनाएर लिएर गएको थिएँ। पछि उहाँहरूको चाहिँ नियममा के रहेछ भने 25 लाखभन्दा तल ब्याङ्कले चाहिँ लोन नदिने उहाँहरूको नियम रहेछ। अनि ब्याङ्कले मलाई अब हामी 25 लाखभन्दा सानो अमाउन्टको चाहिँ लोन दिँदैनौँ, तपाईँलाई चाहिन्छ कि चाहिँदैन भनेपछि अब मलाई त पैसा धेरै दियो भने किन नचाहिने, झन् अरू मसिन थप्नु मिल्छ, मलाई त चाहिन्छ, तपाईँहरूले दिनुहुन्छ भनेपछि अनि हाम्रो पहिलो जुन इन्डो स्विस ब्याङ्कसँगको ट्रान्जेक्सन चाहिँ 25 लाख लोनबाट अनि यो हाम्रो पफको, कुकिजको, अरू प्रडक्सनको सुरुवात।
त्यो 25 लाख रुपियाँ आफूले मागेको 17 लाख रुपियाँ थियो होइन, ब्याङ्कले चाहिँ 25 लाख रुपियाँ दियो।
मागेभन्दा बढी पाउनुभयो नि त, त्यो पैसा चाहिँ केमा लगानी गर्नुभयो सुरुमा?
हो। हाम्रो त्यो लगानी भनेको प्लान्ट एन्ड मसिनरिजमा लगानी भएको थियो, बिल्डिङ प्लान्ट।
कहाँबाट लिएर आउनुभएको थियो त्यो?
त्यतिखेर अब इन्डिया, चाइना यही त हो नि।
इन्डिया चाइनाहरूबाट लिएर आउनुभएको थियो।
हजुर,
यो प्याकेजिङको आइडिया चाहिँ कसरी आयो? हजुरहरूले पहिलादेखि नै यस्तै खालको प्याकेजिङ गर्नुभयो?
प्याकेजिङमा एउटा रमाइलो ऊ छ, अनुभव पनि छ। हामी ब्रेड बनाउँथ्यौँ त्यतिखेर। ब्रेड बनाउँदाखेरि ऊ बेला चाहिँ व्याक्स पेपरमा प्याक हुन्थ्यो ब्रेड। ब्रेड चाहिँ व्याक्स पेपरमा मात्रै प्याक हुन्थ्यो। हामीले हाम्रो मसिन 2052 सालमा जब मसिन सबै इन्स्टल भयो, ट्रायल प्रोडक्सन भयो होइन, अब त्यतिखेर त नेपालको अरू पनि इस्ट्याब्लिस बेकरीहरू थियो नि होइन। अब
के के चाहिँ ट्रायल गर्नुभयो हजुरहरूले उत्पादनहरू चाहिँ?
हामीले त्यतिखेर पहिला त ब्रेड नै हो नि, ब्रेड नै ट्रायल गऱ्यौँ। अनि के भयो भने हाम्रो ट्रायल प्रोडक्सन चाहिँ एकदम राम्रो भयो कि, टेस्ट पनि राम्रो, क्वालिटी फिनिसिङ सबै राम्रो भयो। हामीसँग पनि व्याक्स पेपर बनेर रेडी एकदम तयार थियो। अनि हामी छलफलमा थियौँ, एउटा हामीलाई के लाग्यो भने हामीले बनाएको यो ब्रेडको जुन क्वालिटी फिनिसिङ जुन छ यति राम्रो छ, यो व्याक्स पेपरले ऱ्याप गर्दाखेरि त त्यो सबै त छोपियो नि, कन्ज्युमरले हाम्रो क्वालिटी ट्रान्सपेरेन्टली देख्न सकेन नि त। अनि एउटा हामीले आइडिया के लाग्यो भने यसलाई चाहिँ हामीले ट्रान्सपेरेन्टली कन्ज्युमरलाई देखाउनुपर्छ। भनेपछि अब के गर्ने भने हामी किन चाहिँ प्लास्टिक प्याकमा, ट्रान्सपेरेन्ट प्लास्टिकमा चाहिँ यो प्याक नगर्ने भन्ने आइडिया आयो। हामीले आइडिया एउटा निकाल्यौँ र व्याक्स पेपरलाई हामीले युज नगरिकन अनि हामी ब्रेडलाई ट्रान्सपेरेन्ट प्याकमा लिएर गयौँ। त्यसपछि कन्ज्युमरले मार्केटमा लगभग फर्स्ट टाइम नै हो त्यो प्लास्टिक प्याकमा ब्रेड आयो, देख्यो एकदम राम्रो। अरू जुन मार्केटमा भएको ब्रेडहरूभन्दा हाम्रो एकदम फाइन फिनिस्ड होइन, कन्ज्युमरले टेस्ट गर्नुभयो, झन् मन पराउनु भयो। यति धेरै एक्सेप्टेन्स आयो कि हाम्रो छिट्टै नै तुरुन्तै त्यो प्लान्ट त 24 आवर रनिङमा जानु पऱ्यो कि। त्यसैलाई हामीले कन्टिन्युटी दिँदै पफ बनायौँ। पफ पनि त्यही सेम उसमा ट्रान्सपेरेन्ट प्याकमा गयौँ हामी होइन।
अहिले यो ग्राहकले चाहिँ ठ्याक्कै खजुरी भनेर चाहिँ के सम्झिन्छन्? खजुरी
कुन कन्ज्युमरले हाम्रो कुन प्रडक्ट चाहिँ रेगुलर कन्ज्युम गरिराख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तै कोही कन्ज्युमरले कुकिज बढी मन पराउनुहुन्छ या कुकिज खाने कन्ज्युमरले कुकिजलाई सम्झिराख्नु भएको हुँदो रहेछ। अब कोही पफ होइन, कसैले अब अझ पहिला ब्रेड खाएकोहरूले खजुरीको त मलाई त्यो ब्रेड याद छ, कस्तो मिठो थियो भन्नुहुन्छ होइन। अब अहिलेको परिवेशमा अब धेरै पफ सबैले मन पराउनु भएको र पफको अब मार्केट साइज पनि ठुलो भएको कारणले र तपाईँहरूको जस्तै एज ग्रुपले सानैदेखि पफ नै खाएको कारणले धेरैले पफ पनि सम्झिरहेका हुन्छन् होइन। हामीसँग कुकिज जस्तै अहिले हामीसँग भिटामिल्क भन्ने बिस्कुट छ, धेरैले बिहान भिटामिल्क बिस्कुट एक प्याकेट र चिया खानु हुँदो रहेछ। त्यो भिटामिल्क बिस्कुट दिनु युज गर्ने कन्ज्युमर भेटेपछि ओहो तपाईँलाई भेट्यो भिटामिल्क बिस्कुट र चिया खाएको भन्नुहुन्छ है। सबैको आफ्नो आफ्नै खजुरीकोलाई सम्झिने अलग अलग आफ्नै स्टाइल छ।
यस्तो बजारमा चाहिँ पफ बिस्कुटहरू अरू कम्पनीहरूका पनि छन् होइन, यस्तो खजुरी नै सम्झिनुको कारण चाहिँ के हो? खजुरीको नै उत्पादन सम्झिनुको कारण चाहिँ के हो?
यसमा चाहिँ मलाई के लाग्छ भने एउटा त हाम्रो जुन प्रडक्ट छ त्यो प्रडक्ट को टेस्ट जुन छ कन्ज्युमरलाई एकदमै मनपर्छ। दोस्रो कुरा जुन क्वालिटी छ हामीले कन्सिस्टेन्सी दिइरहेछौँ। सुरुको दिनमा जुन क्वालिटीको प्रडक्ट छ आजको दिनमा पनि त्यो क्वालिटी जुन प्यारामिटरलाई हामी चेन्ज गर्दैनौँ। क्वालिटी हामीले दिने प्रयासमा हामी हरदम रहन्छौँ। हामी कुनै पनि क्वालिटी अब प्रडक्सनको प्रोसेसमा कहिलेकाहीँ ह्युमन एरर पनि आउन सक्छ नि। हाम्रो टिमले त्यसलाई त्यसरी क्वालिटी भेरिएसन आयो भने मार्केटमा पठाउँदैन, स्क्रैप गर्छौँ हामी, होइन। त्यो कारणले अहिलेसम्म क्वालिटीमा त्यस्तो कहिले पनि हामी त्यो कम्प्रोमाइज गर्दैनौँ। र त्यो कन्सिस्टेन्सी जुन कन्टिन्युटी भएको कारणले आजसम्म कन्ज्युमरले सायद मन पराइराख्नु भएको होला। अब हाम्रो विडम्बना चाहिँ एउटा के छ भने हाम्रो जस्तो देशमा र मेटेरियल सबै बाहिरबाट आउनुपर्ने हुन्छ। अब यसमा प्रयोग हुने जुन फ्याट छ होइन, त्यो त मलेसियाबाट आउनु पर्यो, नेपालमा छैन उत्पादन होइन, मैदा पो यहाँ भयो, गहुँ त विदेशबाटै आउनु पर्यो। अनि हामी कहाँ र मेटेरियल जुन सप्लाई छ, चेन छ, त्यसमा अलिकति प्रब्लम छ, अलिकति के धेरै प्रब्लम छ होइन। अनि त्यो कारणले कहिलेकाहीँ चाहिँ थोरै अब हाम्रो कारणले होइन, यो र मेटेरियलको कारणले कहिलेकाहीँ थोरै हल्का भेरिएसन कन्ज्युमरहरूको फिडब्याक पनि आउँछ, क्वालिटी सेम भएन, चेन्ज भयो या त्यो चाहिँ होइन, हल्का अब माउथ फिल चेन्ज भएको होला होइन, के त्यस्तो हो। तर अहिलेसम्म हामी चाहिँ त्यसमा एकदमै अडिग छौँ। हामी हाम्रो पोलिसीमै छैन त्यो कि हामी आज एक खालको बनायो भोलि अर्को क्वालिटी, त्यस्तो हुँदैन।
52 सालमा चाहिँ जब हामीले उद्योगलाई चाहिँ विस्तार गऱ्यौँ होइन, त्यसपछि बजार पनि त विस्तार गर्नु पर्यो होला नि, कसरी गर्नुभयो, कहाँ कहाँ पुर्याउनुहुन्थ्यो सामानहरू
हो, 52 सालमा हामीले सुरु यो मसिनबाट उत्पादन सुरु गर्दाखेरि सबैभन्दा पहिला हामी ललितपुरबाटै थियौँ। अझै ललितपुरको
भित्री गल्लीहरूमा?
यो होइन गाउँ एरिया, चापा गाउँ, ठेचो, सुनाकोठी होइन, गोदावरी, अहिले जुन नगरपालिका भयो। त्यसपछि हामी यो सिटी मार्केटमा, ललितपुर महानगरको जुन यो मार्केटमा छिर्यौँ। त्यसपछि बिस्तारै हामी काठमाडौँ होइन, भक्तपुर यसरी छिर्दै गऱ्यौँ। बिस्तारै बिस्तारै यो केही वर्षपछि अनि जब अब त्यतिखेर त कस्तो तपाईँको पफ भनेको सेल्फ लाइफ धेरै लामो हुँदैन थियो होइन, अब कुकिजहरूको त अलि लामो हुन्थ्यो, अब ब्रेडको त सेल्फ लाइफ भने 4 दिन 5 दिन मात्रै हुन्थ्यो। त्यो भएर भ्याली बाहिर सम्भावना थिएन। हाम्रो अब ब्रेडकै त्यो रेसियो पर्सेन्टेज धेरै हुन्थ्यो सेल्सको। जब हामीले यसलाई पफको जुन सेल्फ लाइफ बिस्तारै त्यसलाई डेभलप गर्दै होइन, यसको सेल्फ लाइफ चाहिँ 2 महिना 3 महिना 4 महिना हुने बनाउन सफल भयौँ। त्यसपछि यो जुन प्याक चाहिँ अब काठमाडौँ बाहिर पनि जान सम्भव भयो। त्यसपछि हामी बिस्तारै चितवन, पोखरा, तपाईँको विराटनगर होइन, यो मेजर सिटिजहरूमा हामीले यो सेल्स नेटवर्क चाहिँ बनाएका थियौँ। त्यसपछि अहिले अब त बिस्तारै अनि अल ओभर नेपाल नै हाम्रो नेटवर्क बन्यो। हाम्रो डिस्ट्रिब्युटर थ्रु हाम्रो सबै सप्लाई च्यानल इस्ट्याब्लिस भयो। अब हुँदै हुँदै अब विदेश पनि जान थाल्यो होइन, अब देश विदेशमा पनि खजुरीको पाइन्छ।
काठमाडौँ बाहिर चाहिँ भनौँ न त्यतिखेरको समयमा काठमाडौँ बाहिर बजार विस्तार गर्नलाई चाहिँ कतिको चुनौती चाहिँ सामना गर्नु पर्यो हजुरहरूले?
त्यतिखेर अब चुनौती त सधैँ हुन्छ होइन, अहिलेको र त्यतिखेरको चाहिँ फरक छ। त्यतिखेर यस्तो सोसियल मिडिया थिएन होइन, मिडिया मार्केटिङ त्यस्तो थिएन, फिजिकल्ली नै जानु पर्थ्यो। म आफै पनि मैले पोखरा, विराटनगर होइन, बुटवल, चितवन आफै मार्केटमा गएर मेरो प्रडक्ट लन्च गरेको हो। पसल पसलमा गएर स्याम्पलिङ गरेर होइन, स्याम्पल बाँडेर, इभन म स्याम्पल बाँड्दै बाँड्दै धनकुटासम्म पुगेको छु। अहिले त सजिलो छ नि, सोसियल मिडियामा तपाईँले टक्क एकदम राखिदियो र त्यसलाई चाहिँ अब कन्ज्युमरले ठ्याक्क क्याच गरिदियो भने तपाईँलाई केही मेहनत गर्नु जरुरी छैन।
उत्पादन राखिदियो भने
आज धेरै सजिलो छ। त्यतिखेर चाहिँ गाह्रो थियो। अनि त्यतिखेर मान्छेलाई यसरी पफ टेस्ट गराउन, कुकिज टेस्ट गराउन भनेको अब त्यो सबै ठाउँमा त्यो कल्चर थिएन होइन, त्यो पनि एउटा चुनौतीको विषय भयो। अनि अब सामान्य नर्मल बेकरीको प्रडक्ट र हाम्रो प्रडक्टसँग कम्पेरिजन हुन्थ्यो, त्योभन्दा हाम्रो महँगो फिल हुन्थ्यो होइन। महँगो फिल गर्दाखेरि कन्ज्युमरले एक्सेप्ट गर्दैन थियो।
तर के भयो भने हाम्रो क्वालिटी होइन, हाम्रो जुन टेस्ट छ, प्याकेजिङ, त्यो कारणले चाहिँ कन्ज्युमरहरूले जहाँ गए चाहिँ त्यो मन पराइदिनु भयो कि त्यो चाहिँ एउटा एकदम हाम्रो लागि सहज वातावरण चाहिँ त्यो वेमा बन्यो होइन। तर च्यालेन्ज चाहिँ पहिला धेरै मेहनत गर्नु पर्थ्यो, अहिले पनि गर्नुपर्छ, अहिले पनि त्यति सजिलो चाहिँ छैन। केही सजिलो कुरा नै थियो, केही केही अहिलेभन्दा अप्ठ्यारो पनि थियो। अब पहिला पहिला हरेक चिज सुविधा थिएन, अहिले धेरै सुविधा छ होइन। तर अहिले कम्पिटिसन धेरै छ होइन, त्यो बेला कम थियो। यो त अनगोइङ प्रोसेस भयो।
तपाईँहरूको परिवारको सदस्यहरू चाहिँ भनौँ न अब यो व्यवसाय विस्तार गर्नमा चाहिँ लागिरहनु भएको थियो, साँच्चै एउटा चुनौती थियो नि त त्यतिखेर, हजुरले भने जस्तो अहिले र त्यतिखेर फरक खालको चाहिँ अवस्था थियो। तैपनि अब चाहिँ कुन बेलामा चाहिँ तपाईँहरूलाई यो खजुरीको चाहिँ साँच्चीकै ब्रान्ड बन्यो भन्ने लागेको?
ठ्याक्कै त्यसरी त एनालाइसिस गरिएन होला होइन। तर हामी जब ब्रेड लिएर बजारमा आयौँ नि, हामीलाई के भरोसा थिएन भने हाम्रो ब्रेड चाहिँ यो जुन अर्बन मार्केट छ नि, सहरको बजार होइन, सहरको कन्ज्युमर, उहाँहरूले मन पराउँछ कि पराउँदैन भन्नेमा हामी एकदमै डाउटफुल थियौँ कि कन्फिडेन्स नै थिएन, किन हामी त गाउँमा बनेको उत्पादन भयो नि त। जब हामीले ब्रेडलाई यो पाटनमा लन्च गऱ्यौँ नि, त्यतिखेर पाटनको कन्ज्युमरले यसरी एक्सेप्टेन्स दिनुभयो नि, हामी एक महिनाभित्र पाटनको पुरा बजारमा छायौँ कि खजुरीको ब्रेड कस्तो मिठो ब्रेड होइन भन्ने उसमा बजारमा एकदम छायौँ। त्यो बजारमा जुन छाउनु होइन, त्यतिखेर नै हामीलाई के भयो भने ओ ओके, हामीले पनि क्वालिटी प्रडक्ट चाहिँ दिन सक्दो रहेछौँ र सिटी जुन अर्बन मार्केटले पनि हाम्रो प्रडक्ट एक्सेप्ट गर्ने रहेछ भन्ने कुरा त्यतिखेर नै हामीलाई एउटा कन्फिडेन्स बनिसकेको थियो। र जब हामी पफमा आयौँ, कुकिजमा आयौँ, कुकिजको अर्को एउटा ऊ छ सम्झनु पर्ने कुरा, काठमाडौँमा, नेपालमा भनौँ न, अझ काठमाडौँ त मेजर मार्केट भइहाल्यो, नेपालमा चाहिँ कुकिज भनेपछि म्यानुअल्ली बनेको कुकिज मात्रै हुन्थ्यो कि त्यतिखेर बेकरीहरूले म्यानुअल्ली नै बनाउँथे। अनि त्यो म्यानुअल कुकिज त फिनिसिङ राम्रो हुँदैन थियो, कन्सिस्टेन्सी हुँदैन थियो होइन। हामीले फर्स्ट टाइम कुकिज चाहिँ मसिनबाट बनायौँ। मसिनबाट बनेको कुकिज यति फाइन फिनिस थियो, टेस्ट पनि हामीले नयाँ जस्तै सेसेमी कुकिज होइन, डाइजेस्टिभ कुकिज, बटर कुकिज र कोकोनट कुकिज भनेर त लगभग कमन जस्तो भयो। सेसेमी कुकिज, डाइजेस्टिभ कुकिज भनेर त नयाँ भयो नि। त्यो कुकिज यति मन पराउनु भयो कि मार्केटमा करिब करिब यो जुन ह्यान्डमेड कुकिजहरू मार्केटबाट रिप्लेस भयो कि त्यो लेभलमा जुन एक्सेप्टेन्स आउनु, त्यसले हामीलाई झनै कन्फिडेन्ट गरायो कि हाम्रो कन्फिडेन्स लेभल त झन् हाई भयो। त्यसपछि अब प्रडक्सन क्यापेसिटी पुगेन नि, यति धेरै डिमान्ड आयो, हामी दिनै सकेनौँ, 24 our running. त्यो भएपछि त अब हामीलाई थाहा भयो नि त हाम्रो खजुरीको चाहिँ सबैले मन पराउने, हामीले पनि बनाउन सक्ने रहेछौँ भन्ने कुरा जुन कन्फिडेन्स लेभल बढ्यो, सायदै त्यही हाम्रो ब्रान्ड चाहिँ अब बन्यो भन्ने टर्निङ पोइन्ट चाहिँ त्यही हो कि।
कति वर्ष लाग्यो त्यसको लागि?
धेरै वर्ष लागेन, 2055 सालतिरबाट हामी 54-55बाटै हामी त्यसरी स्पिड अप भइसकेका थियौँ। मतलब 52 सालमा जब हामी यो इन्डस्ट्रीको रूपमा प्रडक्सनमा आयौँ नि, 52 साल 53 सालमै हाम्रो त्यो प्रडक्सन क्यापेसिटी फुलफिल भएर हामी अर्को एक्सपान्सनमा गइसकेका थियौँ।
फुल फ्लेजमा गयो।
52-53को बिचमा हाम्रो प्रडक्सन सुरु भएको होइन। त्यसपछि एक वर्षभित्रै हामी एक्सपान्सन, अर्को एक डेढ वर्षभित्र अर्को एक्सपान्सन, हामी कन्टिन्युस एक्सपेन्सनमा थियौँ। अनि अब प्रडक्ट डाइभर्सिफिकेसनको पनि थियो नि त, ब्रेड, त्यसपछि पफ, कुकिज होइन, यसरी प्रडक्टहरू पनि एड अन हुँदै गइरहेको थियो।
अहिले हाम्रो बजारमा चाहिँ खजुरीको चाहिँ उत्पादनहरू चाहिँ के के छन्?
हामीसँग क्याटेगोरी वाइज भन्दाखेरि पफ भयो, अनि कुकिज र बिस्किट होइन, अनि अर्को हामीसँग स्टिक नुडल छ, खजुरीको स्टिक नुडल। अनि हामीसँग अहिले खजुरीको स्न्याक्स पनि छ, दालमोट, पिनट्स यस्तो। अनि अर्को हामीसँग खजुरीको टी एन्ड कफी व्हाइटनर छ। यो क्याटेगोरीमा चाहिँ हामी छौँ।
हामीले यो खजुरीको उत्पादनहरू चाहिँ कहाँ कहाँ पुर्याएका छौँ?
अब नेपालभरि, हजुर, नेपालभरि हाम्रो 77 जिल्लामा हाम्रो नेटवर्क छ नेपालभरि।
गाउँ गाउँ नेपालभरि
त्यो बाहेक अब अन्तर्राष्ट्रिय बजारमा पनि अब खजुरीको पाइन्छ होइन, युरोप, अमेरिका, अस्ट्रेलिया यहाँ पनि छ।
कहिलेबाट जान थालेको सर बाहिर चाहिँ?
बाहिर जान थालेको केही वर्ष भयो।
ग्राहकले यो सबैभन्दा भनौँ न हामीले उत्पादनहरू पफ, बिस्कुट, कुकिज, दालमुटहरू, पिनट्सहरू पनि लिएर आउनु भएको छ। सबैभन्दा बढी मन पराउने चाहिँ कुन छ? बजारमा सबैभन्दा बढी माग भएको, बिक्री हुने?
यस्तो छ, सबैको आफ्नै प्रकारको त्यो मार्केट छ होइन, सबै ठाउँमा सबै भन्ने भने रेसियो वाइज हेऱ्यो भने अब हामी बिस्कुट पफमा धेरै छौँ होइन। अहिले अब दालमोठ हामीले खजुरीको जुन दालमोठ ल्याएको चाहिँ धेरै भएको छैन, त्यसको पनि एकदम राम्रो एक्सेप्टेन्स छ, अहिले डिमान्ड बढिरहेछ। स्टिक नुडल पनि राम्रै छ होइन, स्टिक नुडलमा पनि हाम्रो एकदम राम्रो छ, अरू जनरल स्टिक नुडलभन्दा क्वालिटी राम्रो छ। ठिक छ, आफ्नो हिसाबले रेसियोमा गइरहेछ। धेरै भनेको यो ठुलो इन्डस्ट्री हाम्रो पफको, बिस्कुटको अब प्रडक्सन क्यापेसिटी नै ठुलो छ होइन, युनिटै ठुलो छ, अब अटोमेटेड लाइनबाट बनिरहेछ, त्यसको भोल्युम त ठुलो हुने भइहाल्यो।
ठुलो भयो, ठुलो हुने भयो। हामी बजारमा यसो हिँड्दै जाँदाखेरि, डुल्दै जाँदाखेरि चाहिँ हामीले यो खजुरीको चाहिँ कन्भिनियन्स स्टोरहरू पनि देखिरहेको हुन्छौँ। कतिवटा छ यो हाम्रो काठमाडौँ उपत्यकामा, काठमाडौँ बाहिर कतिवटा छन्?
हामी चाहिँ हालसालै भनेको 4 वर्ष भयो होइन, रिटेल चेनमा पनि आएको भन्नाले हामी भर्खरै आएको चाहिँ होइन। हाम्रो म्यानुफ्याक्चरिङ एउटा, अर्को ट्रेडिङ बिजनेस पनि सँगै थियो। यो पनि पुरानो बिजनेस नै हो। 2000 कति 43 सालतिरबाटै सुरु भएको हो। त्यो चाहिँ हाम्रो यो ग्रोसरीको होलसेल बिजनेस थियो कि हामी होलसेल गर्थ्यौँ चापागाउँमै, र त्यो होलसेल बिजनेस निरन्तर आउँदै गर्दाखेरि यो 4 वर्ष अगाडि चाहिँ अब हामी रिटेलमा आयौँ र रिटेलमा कन्भिनियन्स स्टोरबाट हामीले चाहिँ रिटेल बिजनेसमा प्रवेश गर्ने जुन जमर्को गऱ्यौँ र अहिले 4 वर्ष पुरा भयो। हामी काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लामा हाम्रो उपस्थिति छ र 21वटा आउटलेट अहिले भइसकेको छ। खजुरीको पसल भनेर यहाँहरूले कहीँ बाटोमा जाँदा जाँदै देख्नुहुन्छ। पाटनमा, ललितपुरमा चाहिँ हाम्रो 13वटा आउटलेट भइसकेको छ। पाटनको कोर एरियामा त तपाईँले 500-700 मिटरमा खजुरीको पसल भेटाउनुहुन्छ। कुनै पनि चोकमा या कुनामा कहीँ न कहीँ खजुरीको पसल चाहिँ देख्नुहुन्छ। भक्तपुरमा 4वटा छ, त्यसै काठमाडौँमा पनि 4वटा, अहिले 21वटा पुगेको छ।
कस्तो हुन त अब यो पफको उत्पादनै धेरै छ भन्नुभयो होइन, तर खजुरी भनेर चिनाउने भनेको त पफले नै हो, एकदमै अगाडि आउने भनौँ न। यसको बलियो पहिचान चाहिँ कसरी बन्यो यो खजुरीको पफको?
हजुर, जसले बच्चैदेखि खजुरीको पफ र चिया खाँदै हुर्कियो उसको माइन्डमै खजुरीको पफ मिन्स खजुरीको होइन, त्यो के तपाईँको सिनोनिम जस्तै बन्यो नि त, त्यसको पर्यायवाची जस्तै भयो नि।
ग्राहकको स्वादसँगै चाहिँ स्वादहरू चाहिँ परिवर्तन हुँदै गएसँगै चाहिँ उत्पादनहरूलाई चाहिँ कसरी गरिरहनु भएको छ हजुरहरूले उत्पादन चाहिँ?
यस्तो हुन्छ। अब जस्तै पफमा अघि भने नि, यो पफ सुरुवाती दिनको पफ भयो होइन, यो चाहिँ प्लेनमा छ।
एकदमै प्लेन, यसमा अरू केही छैन भन्दाखेरि अबको नयाँ जेनेरेसनलाई अब हेल्थको पनि कुरा छ नि त।
केही छैन।
सेसेमी सिड राखेपछि त तपाईँलाई सेसेमी सिडमा ओमेगा 3 पाइन्छ, के के पाइन्छ होइन, त्यो त नेटमा हेऱ्यो भने थाहा भइहाल्छ। यहाँ सुगर स्प्रिङ्कल भएपछि टेस्ट पनि स्विटनेस पनि आयो। अब यो अहिले एकदमै धेरै मन पराउँछन् अब बच्चाहरूले। अब जसलाई चिनी खानु हुँदैन होइन, जसलाई चाहिँ अब गुलियो धेरै मन पर्दैन, यो रेगुलर पफ उहाँहरूले खानुहुन्छ। यसरी चेन्ज चाहिँ गरेका छौँ। तर हामीसँग त्यस्तो धेरै धेरै भेराइटी, धेरै फ्लेभर त्यस्तो चाहिँ छैन। एउटै प्रडक्ट एकदम कन्टिन्युसली त्यही कस्टमरले, कन्ज्युमरले मन पराइराख्नु भएको छ। अब बिस्कुटमै यहाँले हेर्नुभयो भने हाम्रो भिटामिल्क बिस्कुट सबैले मन पराइराख्नु भएको छ। त्यस्तै बच्चाहरूको लागि तपाईँले चोको चोको भनेर बिस्कुट पाउनुहुन्छ होइन, ग्लुकोज छ। ग्लुकोज त अझ पुरानो जेनेरेसनको लागि भयो, अहिलेको जेनेरेसनलाई ग्लुकोज बिस्कुट भन्ने थाहा छैन होइन।
थाहै छैन।
मेरो जेनेरेसनले ग्लुकोज बिस्कुटै खाएर हुर्केको हो। त्यतिखेर नेभीको ग्लुकोज बिस्कुट खान पाइन्थ्यो होइन हामी बच्चा बेलामा। अब तपाईँले अझै अर्को अब अहिलेको जेनेरेसनलाई फेरि अर्को हाम्रो डाइजेस्टिभ बिस्कुट आइसकेको छ नि, डाइजेस्टिभ बिस्कुट छ। कुकिजमा तपाईँले हेर्नुभयो भने चोकोफिल कुकिज छ होइन, अरू पिनट बटर सिसेम के अरे तपाईँको कुकिजहरू त छँदैछ। यसरी चाहिँ प्रडक्टहरू छ नयाँ केही।
हाम्रो व्यवसाय चाहिँ एकदमै पुरानो व्यवसाय भयो होइन। जस्तो हजुरले त भन्ने हो भनेदेखि मैले थाहा भएको अब 62-63को जनआन्दोलनदेखि अब अहिलेको जेनजी आन्दोलनसम्म चाहिँ व्यवसायले भोगेको छ, दुःख भोगेको छ। नेपालमा चाहिँ यो उद्योग सञ्चालन गर्न चाहिँ सबैभन्दा ठुलो चुनौती चाहिँ के?
नेपालमा व्यवसाय गर्नु चुनौती पनि छ र अवसर पनि छ।
कसरी?
चुनौती चाहिँ के छ भने हामी कहाँ सबैभन्दा पहिलो चुनौती, कुनै पनि व्यवसायीले व्यवसाय गर्दाखेरि उसको व्यवसाय सुरुवात गर्नलाई नै चुनौती दर्ताबाटै छ कि। एउटा व्यवसाय गर्नलाई उसले 10 ठाउँमा दर्ता गर्न जानुपर्छ। हिजो अस्ति भर्खरै एउटा राम्रो न्युज आएको छ, अब चाहिँ व्यवसाय दर्ता गरेपछि प्यान नम्बर पनि सँगै पाउँछ अरे होइन भनेको त्यो एकदमै पोजिटिभ न्युज आयो। गर्न त्यति गरे त अलि सजिलो हुन्थ्यो नि। अझै पनि एकजना व्यवसायी या एकजना नयाँ स्टार्टअपकै कुरा गरौँ, अहिले धेरै चर्चित शब्द छ। एकजना युवाले पढाइसकेपछि मैले जस्तै व्यवसायमा आउँछु भन्दाखेरि पहिला ऊ वडामा जानु पर्यो, त्यसपछि कम्पनी दर्ता गर्नु पर्यो, फेरि ऊ उद्योग उसले उत्पादन गर्ने भयो उद्योगमा जानु पर्यो, ट्रेडिङ गर्ने हो भने वाणिज्यमा जानु पर्यो, फेरि डिएफटिक्युसीमा लिनु पर्यो, उसले उत्पादन गर्नलाई फेरि यो विभिन्न अरू झमेलाहरू थुप्रै छ। सबैभन्दा पहिला यो नै ठुलो चुनौती भयो, जुन कुरा हाम्रो युनिभर्सिटी या कलेजको करिकुलममा यो पढाइँदैन। त्यहाँ थुप्रै अरू कुरा पढाइन्छ। नेपालकै यो जुन व्यावहारिक जुन कठिनाइ छ नि पढाइन्छ जस्तो मलाई लागेन। त्यो कारणले कोही पनि युवाहरू कलेजबाट जब ऊ पढाइ सिद्धिएर या युनिभर्सिटी डिग्री प्राप्त गरेर व्यवसायमा आउनु खोज्छ, त्यो दर्ता प्रक्रियाबाटै ऊ ह्यारेस भइहाल्छ कि उसको एनर्जी त्यहीँ सिद्धिसक्छ। किन त्यो एउटा उद्योग व्यवसाय दर्ता गर्नलाई महिनौँ दिन लाग्छ, महिनौँ दिन मात्रै होइन, उसले धेरै झन्झट बेहोर्नु पर्ने हुन्छ। दोस्रो कुरा, अब जब उसले प्रडक्ट अब ल त्यो पनि बेहोर्यो, उसलाई त लगानी चाहियो। सबैसँग त उद्योग सञ्चालन गर्नलाई बा आमाले पैसा दिन सक्छ भन्ने छैन नि लगानी। उसलाई अब लगानी कहाँबाट आउँछ? ब्याङ्कबाट। ब्याङ्कबाट लगानी लिनलाई अहिले पनि हाम्रो मोनिटरी पोलिसीमा के समस्या छ भने तपाईँलाई कोलाटर नभइकन लोन दिँदैन। अब प्राइभेट ब्याङ्कलाई कोलाटर चाहिन्छ सुगम ठाउँमा, बाटो हुनु पर्यो, अझै पिच बाटो हुनु पर्यो, अझ नगरपालिका भए राम्रो, अझै मेन रोड भए राम्रो, राम्रो राम्रो कोलाटर चाहियो
उनीहरूको आफ्नै डिमान्ड छ।
होइन।
अनि अब एकछिन तपाईँ परिकल्पना गर्नुहोस् त, एकजना पहाडको या हाम्रो बाहिर कुनै जिल्लाको दुर्गम ठाउँको एकजना युवा यहाँ आएर युनिभर्सिटी ल टियुबाट चाहिँ एमबिए गर्यो, म व्यवसाय गर्छु भन्यो, चाहे आफ्नै जिल्लामा चाहे काठमाडौँमा या कुनै सहरमा। उसँग त अब काठमाडौँमा कहाँ पाएर कोलाटर हुन्छ त, या सुगम सहरमा कोलाटर त हुँदैन। उसको आफ्नो पुर्ख्यौली सम्पत्ति त त्यो दुर्गम ठाउँमा हुन्छ जहाँ ब्याङ्कले एक्सेप्ट नै गर्दैन। कोलाटर बिना उसले बिजनेस व्यवसाय गर्नलाई लगानी नै पाउँदैन। लगानी नभइकन कसरी व्यवसाय हुन्छ, स्टार्टअप कसरी हुन्छ? त्यो अर्को चुनौती भयो, होइन? त्यसपछि अब जब त्यो चुनौती पनि पार गर्यो र ऊ ल उत्पादनमै आयो भने पनि अब त्यसपछि आउँछ टेक्नोलोजीको चुनौती। टेक्नोलोजी हामी कहाँ केही पनि छैन, सबै विदेशबाट आउनुपर्छ, मसिनदेखि लिएर मटेरियलदेखि लिएर। नयाँ व्यवसायीले त्यो सबै कुरा जुटाउन नै उसलाई महाभारत नै हुन्छ। फेरि लगानी त्यतिकै चाहियो, बाहिरबाट मगाउनु परेपछि त होल्ड हुने भयो, भोलि त्यो चिज सक्सेस भएन भने के गर्ने त, लस भयो, त्यहाँ आइपुगेपछि चुनौती भयो। अब प्रडक्सन पनि सुरु गर्यो, त्यो प्रडक्टलाई क्वालिटी पास गर्ने यी आदि अरू फेरि सरकारी प्रक्रियाहरूको झमेला फेरि त्यत्तिकै छ। मैले भनेको यो यति धेरै चुनौती आउँछ नि, हाम्रो युनिभर्सिटीले त्यो सबै चुनौती पढाएकै हुँदैन कि। अब सबै नेगेटिभै मात्रै हेऱ्यो भने त फेरि गर्ने के त? अवसर पनि छ। अवसर कस्तो छ भने अहिले हाम्रो मार्केटमा एउटा अवसर, हाम्रो जस्तो सानो मार्केट सानो देशमा हामी छिटो मार्केटमा पुग्न सक्छौँ, हामीलाई सहज छ त्यो पहुँच बनाउनलाई। अर्को अवसर के छ अहिले, यो टेक्नोलोजी आइटीले गरेर एकदमै छिटो हामी मार्केटमा छाउन सक्छौँ। त्योभन्दा नि मैले अर्को अवसर चाहिँ राम्रो के देखाएको छु भने आजको दिनमा नेपाली प्रडक्टले इन्टरनेसनल मार्केट पाउन सहज छ कि।
सहज हो,
त्यसको कारण चाहिँ हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा बस्नु भएको छ उहाँहरूको कारण, त्यो श्रेय चाहिँ म उहाँहरूलाई दिन्छु।
बाहिर हुनुहुन्छ,
आज कुनै पनि देश छैन जहाँ नेपाली छैन, संसारको सबै कुना काप्चामा नेपाली छ भन्दाखेरि त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशको प्रडक्ट यहाँको टेस्ट नै मन पराउने हो नि। त्यो कारणले आजको दिनमा कसैले पनि केही पनि उत्पादन गर्नुभयो भने तुरुन्तै इन्टरनेसनल ब्रान्ड बन्न या प्रडक्ट बन्न चाहिँ सफल हुन्छ। अहिले उदाहरणको रूपमा हेरौँ न, महिलाहरूले बनाएको अचार कसरी इन्टरनेसनल मार्केटमा इस्टाब्लिस भएको छ होइन। घरमा भर्खर हिजो त्यो अचार बनाउने तालिम लिएर अचार उत्पादन गरेको महिला दिदीबहिनीहरूको अचार कतिवटा देशमा एक्सपोर्ट हुन्छ अरे, सुन्दाखेरि पनि गौरव लाग्छ कि।
विदेशमा पुगिसक्यो।
त्यहाँ अहिले हाम्रो नेपाली कपडाहरू होइन, ट्रेडिसनल लुगाहरू, हिजो त्यो उद्योगहरू बन्द बन्द भइसकेको व्यवसाय आज फेरि छाएको छ। अहिले ढाकाको होइन, नेवारी ड्रेसको या हाम्रो कल्चरल होइन, कल्चरल ड्रेसहरू कसरी अहिले त्यसको मार्केट बढेको छ।
ड्रेसहरू।
त्यही भएर यो अवसर पनि छ हामी कहाँ।
अब हाम्रो यो खजुरीलाई अर्को चरणमा लैजाने योजनाहरू चाहिँ के के छन्?
हामी यसैमा छौँ अहिले। अर्को चरणमा भनेको हाम्रो यही प्रडक्सनलाई हामी हाम्रो प्रडक्सन अब क्यापासिटी बढाइरहेछौँ होइन। अब नेपाल मात्र नभएर बाहिर पनि डिमान्ड बढिरहेछ र सँगसँगै अब हामी यो रिटेल चेनमा पनि आइसकेको कारणले हुँदैछ। त्यो त हाम्रो रेगुलर कामै भयो नि, रेगुलर।
योजना बनिरहेछ होइन? जस्तो हजुर चाहिँ पहिला बुबासँग काम गर्नुहुन्थ्यो, बुबालाई सघाउनुहुन्थ्यो होइन? अहिले हजुरलाई छोराछोरीले सघाउँछन्। यो क्षण चाहिँ हजुरलाई कस्तो लाग्छ सम्झिँदाखेरि?
यस्तो छ, अहिले हामीसँग हामी पछिको जेनेरेसन पनि बिजनेसमा आइसकेको छ।
अरू हामी पछिको अब थर्ड जेनेरेसन भनौँ न, उनीहरू पनि एमबिए गरेर बिजनेसमा आइसकेको छ। हामीले बुवासँग काम गर्दा र अहिले उनीहरू हामीसँग काम गर्दा अब कति कुरा चाहिँ उनीहरूसँग सिक्नुपर्ने अहिले चाहिँ त्यो उसमा आइसकेको छ। धेरै कुरा हामीले अब हाम्रो नयाँ जेनेरेसनसँग सिक्नुपर्ने र त्यो सिकेर उनीहरूले त्यो काम गर्यो भने मात्रै हामी पनि अगाडि बढ्ने। पहिलाको चाहिँ त्यो अलिक कम थियो हाम्रो टाइमसम्म होइन, धेरै कुरा बुवासँग सिक्नु पर्थ्यो नि त, हामीले पनि सिकाउनु पर्थ्यो होइन, हामीले पनि सिकाउनु पर्थ्यो।
अहिले चाहिँ
तर त्यो ग्याप चाहिँ बढेको जस्तो लाग्यो मलाई अहिलेको हामी पछिको यो थर्ड जेनेरेसन र हामी बिचमा चाहिँ बुवाको टाइम र हाम्रो टाइमको ग्याप भन्दा यो ग्याप चाहिँ अलिक बढी बढेको देखिन्छ। उनीहरू अझै हामीभन्दा धेरै मेच्योर क्वालिफाइड छन् होइन, उनीहरूलाई धेरै अझै धेरै कुरा थाहा छ। अब त टेक्नोलोजीले गरेर धेरै कुरा थाहा भइसकेको छ होला, व्यावहारिक कुराहरूमा अनुभव कम होला होइन, तर सैद्धान्तिक कुरामा उनीहरूसँग धेरै ज्ञान छ नि त।
हामी अन्त्यतिर आइसकेका छौँ लगभग। यो खजुरीको 30 वर्षे यात्रामा चाहिँ यात्रालाई यसो फर्केर हेर्दाखेरि चाहिँ हजुरलाई गर्व लाग्ने कुरा चाहिँ केमा छ?
यो बिजनेसमा हामीले जुन 30 वर्ष बितायौँ, 30 वर्षभन्दा बढी होइन, 40 वर्ष, 40 वर्ष हामी यसैमा हुर्क्यौँ। मलाई सबैभन्दा गर्व लागेको कुरा भनेको हामीले रोजगारी सिर्जना गर्न सक्यौँ, त्यो पनि निरन्तर 40 वर्ष निरन्तर रोजगारी दियौँ युवाहरूलाई, त्यो पनि। र हामी जुन बेला हामीले रोजगारी दिन थालेको थियौँ नि, त्यतिखेरको एउटा कहानी तपाईँलाई मैले सेयर गरौँ। नेपालमा भर्खरै गलैँचा कार्पेटको बिजनेस उत्पादनहरू बढिरहेको थियो र त्यो कार्पेटको बिजनेस चाहिँ कोल्याप्स भइरहेको थियो। मतलब कार्पेट बिजनेस चाहिँ बाहिरबाट रिजेक्ट भएर सबै गलैँचा उद्योगहरू बन्द भइरहेको थियो। 2052 सालतिरको कुरा भयो, 52, 53, 54। त्यतिखेर चापागाउँ आसपासमा धेरै गलैँचा कारखाना हुन्थ्यो र त्यो यङ केटीहरू गलैँचा कारखाना हुँदा उनीहरू गलैँचा बुन्थ्यो, उनीहरूको इन्कम पनि राम्रो हुन्थ्यो। जब बन्द भयो उनीहरू बेरोजगार थिए, उनीहरूसँग फर्मल एजुकेसन पनि थिएन, अनि सबै बन्द भएर उनीहरू चाहिँ बेरोजगारको अवस्थामा थियो। त्यतिखेर हामीले जुन त्यो युवा जो महिलाहरू होइन, युवा युवतीहरूलाई जुन रोजगारी दियौँ, उनीहरूलाई सिकाइकन, उनीहरूसँग लेख्न पढ्न आउँदैन थियो, हामी पढाउँथ्यौँ उनीहरूलाई, क ख लेख्न सिकाउँथ्यौँ, जोड घटाउ सिकाउँथ्यौँ फ्याक्ट्रीमै। उनीहरूलाई पढाइ पढाइकन लेखाइकन जुन हामीले हाम्रो काममा उनीहरूलाई फिट गरायौँ कि त्यो केटीहरूलाई, यङ केटीहरूलाई। त्यो अवस्था थियो। उनीहरूले काम गर्यो, उनीहरूलाई रोजगारी दिन पायौँ होइन, उनीहरू रोजगार भयो, दुई पैसा। अब हामीले कति स्यालेरी दिन सक्यौँ सकेन त्यो बेला, त्यो अलग पाटो भयो, तर रोजगारी उनीहरूले पाए। त्यो एउटा पनि गर्व लाग्छ है। र अर्को एउटा गर्वको कुरा चाहिँ त्यो 2052-53 सालमा हामीसँग जति पनि काम गर्थ्यो नि वर्करहरू सबै इलिटरेट हुन्थ्यो, 1-8% मात्र लिटरेट, एक दुईजना दुई चारजना। आज 2082-83 सालमा आउँदाखेरि अधिकांश जति पनि वर्करहरू छ सबै लिटरेट, +2 पास गरेका र 1-8% मात्रै इलिटरेट, एक दुईजना अझ पर्सेन्टमा पनि नभनौँ। त्यो पनि एउटा ट्रान्सफर्म भएको होइन र? हो नि होइन। अहिले हामी कहाँ पढेको यो नानीहरू कोही ग्रेजुएट पढिरहेको हुन्छन्, कोही +2 पढिरहेको हुन्छन् होइन, कोही ब्याचलर थर्ड इयर फोर्थ इयर, अनि उनीहरू चाहिँ सिफ्ट वाइजमा काम हुने भएकोले 8 घन्टा काम गरे पुग्यो नि, उनीहरू त्यहाँ जब गरिरहेको हुन्छ अनि पढिरहेको हुन्छ, अनि आफूलाई चाहिने जुन पकेट खर्च सबै उनीहरू आफ्नै स्यालेरीबाटै मेन्टेन हुन्छ, अझ सेभिङ गरिरहेको हुन्छ, घरबाट उसले पैसा माग्नै पर्दैन।
खर्चहरू
पहिला इलिटरेट हुँदा नि उनीहरूले सेभिङ गर्थ्यो, तर अहिले र उनीहरूमा फरक छ। अब अहिले टेक्नोलोजी पनि काम गर्ने सबै अब अटोमेटेड होइन, टेक्नोलोजी पनि एकदम इन्हान्स भयो।
हजुर,
अर्को एउटा गर्वको कुरा चाहिँ हामी कहाँ जसले काम गर्यो नि, ती सुरुको जुन दिनको काम गरेको जसले काम गर्यो, त्यसपछि उहाँको छोरी या छोराले काम गर्यो, फेरि अर्को जेनेरेसन के हामी जस्तै उनीहरू पनि जेनेरेसन कन्टिन्यू छ कि थुप्रैजनाको। त्यो पनि मलाई चाहिँ गर्व लाग्छ, किन भन्दाखेरि हामीले कसैलाई निरन्तर रूपमा काम एउटा आफूले आत्मसम्मान सहितको काम उसले चाहिँ हामी कहाँबाट पायो नि होइन, तब न जेनेरेसन आमाले छोरीलाई पनि जबमा लायो होइन, फेरि एउटा छोरी बिहा गरेर गयो, उसको बहिनीले काम गर्यो, यसरी निरन्तरता छ कि हामी कहाँ हेऱ्यो भने त्यो चाहिँ मलाई राम्रो लाग्छ है। अब यो उत्पादन गर्नु, हाम्रो उत्पादन कहाँ पुर्याउनु, त्यो भने एउटा पार्ट भयो, त्यो त बिजनेसको पार्ट भयो। मैले एउटा यो अट्याचमेन्ट जुन छ त्यसमा हेर्दाखेरि एकदमै राम्रो गर्व लाग्छ।
अट्याचमेन्ट छ।
तपाईँको कतिसम्मको समस्या थियो भने घरेलु हिंसाको पनि कुरा थियो पहिला पहिला। ऊ बेला 53-54 साल, कहिले मैले साल त ठ्याक्क बिर्सेँ, कान्तिपुरमा एउटा न्युज आएको थियो। म हुर्किएको चापा गाउँमा, त्यहाँ अर्को एउटा सानो गाउँ, गाउँको नाम टोल भनौँ न अब, त्यहाँ चाहिँ घरेलु हिंसा धेरै भनेर न्युज आएको थियो। महिलाहरूलाई उनीहरूले उसको श्रीमानहरूले चाहिँ जाँड खाने, कुटपिट गर्ने होइन, काम नगर्ने अनि घरायसी समस्या भन्ने न्युज आएपछि मैले कान्तिपुरमै फोन गरेर मेरो उद्योग यहाँ छ, त्यो बेरोजगार भएको महिलाहरू जसलाई त्यस्तो समस्या छ म कहाँ पठाउनु पर्यो भनेर मैले कान्तिपुरमै फोन गरेको थिएँ। त्यतिखेर मलाई त्यस्तो मन छोयो। त्यतिखेर त्यो ठाउँको महिलाहरूलाई मैले कतिजना, सायद 15-20 जनालाई रोजगारी दिएको थिएँ। उनीहरूको छोरीहरूले पनि हामी कहाँ काम गरेर बिहा गरेर गएको रेकर्ड छ कि हामीसँग। मतलब हामीले सोच्न नसकेको लेभल हुँदो रहेछ कि, मतलब त्यस्तो खालको जुन समस्या, जुन आर्थिक समस्या छ नि, त्यो त हामीले परिकल्पना पनि गर्न सक्दैनौँ। घरेलु हिंसाको कुरा, आर्थिक समस्याको कुरा, त्यो त सबै आर्थिक समस्याले आएको हो नि त। सबैजनाले केही न केही अर्थोपार्जन गर्न सकेको भए झगडा हुँदैन नि त घरमा।
हजुर, त्यही त हजुरको यो कुरा चाहिँ ठ्याक्कै हजुरको आँखामा देखिरहेको छ यो अट्याचमेन्ट चाहिँ जुन।
त्यसमा चाहिँ गर्व लाग्छ। हस्, तपाईँलाई पनि शुभकामना र फेरि एकचोटि धेरै धेरै धन्यवाद।